देवा सर, अनि तपाईँ चाहिँ किन नभाग्नु भएको?
मरेर भाग्यो नि। अब म मर्दाको छोरो पऱ्यो, छाती देखाउने भएको, झन्डै फुटाइदियो छाती।
लाग्छ।
लुङ्गी खुस्क्यो माछाको।
लुङ्गी खुस्क्यो, लुङ्गी नै खुस्क्यो। हेर्नुहोस् त, यी यत्रा साना बोटमा कत्रा कत्रा अमला, कति धेरै अमला।
छैन।
ल।
तपाईँको लाउनु।
मेरो। त्यो हावाले दिँदैन क्या। जुत्ताको लेसै खुस्क्यो आज मेरो।
ओ गाइस।
मान्दै।
साला ठकुवा।
मेरो हातमा क्यामेरा छ नि त।
आयाउ।
कुकुरसँग कबड्डी खेल्दैछ यहाँ। के भन्दैछ? नयाँ किनेको कि? अनि माथि त, माथि पनि छ त बाइक तपाईँको।
सबै कुकुरले खाइसक्यो नि यहाँ।
क्या?
यहाँ चारोहरू चाहिँ यहाँ एकदम।
गर्छ के? कहाँ चारो कसले राखेको?
यहाँ भात हो त्यो।
कसले चिया राख्नुला? तँलाई किन चाहियो चिया?
ल्याउन एक महिना लाग्छ।
कहाँबाट ल्याउनु त अब रक्सी मैले साइलीकोमा पुर्याइदिएँ अघि अलिकति भएको पनि।
एक महिना 50 रुपियाँ पैसा दिँदा नि अब पैसै बिकेन।
पचेन।
बिकेन, बिकेन।
के गर्नु?
कदेखि अक्षर ग्यासम्म बदम सोलीमा यो दिल अल्झ्यो नि तिम्रै बोलीमा। ल है। हेलो, नमस्ते, welcome back to my YouTube channel. आज भने म फेरि युट्युब च्यानलमा ब्याक भइसकेको छु। अनि सो अब हामी चाहिँ कहाँ जान आँटेको भने यता यहाँ बस, हल ग।
मातेको चाहिँ।
भेट्ला अहिले। अनि आज चाहिँ हामी के गर्न आँटेको भने सालको पात त टिपेर पानी खाऊ भने जस्तै अब सालको पात टिप्नु जानु लागेको। अनि हाम्रो देउबा सर पनि आइपुग्नुपर्छ। देउबाजी, तपाईँलाई त अनि लात्तले हान्नु नि त, होइन?
हेलो। अब हाल्नु पनि हानेकै। अब अहिले कुरा गरेर के गर्नु?
लात्तै लात्तले खानु पऱ्यो नि त, होइन देउबा सर?
चाँडोहरूले झन्डै माऱ्यो मलाई। होइन, ठिकै छ।
अनि देउबा सर, अब त्यो के कारबाही हुन्छ भन्दैन नि त हान्ने मान्छेहरूलाई?
अब हुन्छ, बिस्तारै हुन्छ। अहिले चाहिँ हुँदैन। अहिले चाहिँ गर्नु थाल्यो, फेरि मार्छन् जाँठाहरूले, किच्याइहाल्छ।
अनि बुढीलाई चाहिँ कसले हाने देउबा सर?
बुढीलाई नि हाने, धेरैले हाने, धेरै। यसले हाने भनेर भन्न सक्दिनँ, तर हाने, धेरैले हाने। आँखा यता यता बनाइदिएको थिएँ। गालामा मासु पक्का, गालामा मासु यस्तो यस्तो लागेको थियो, यस्तो यस्तो बनाइदिरहेको थियो, यस्तो यस्तो गाला। के गर्नु?
ओहो। देउबा सर, तपाईँलाई कतिजनाले हाने त?
खै, त्यस्तै हाने, हानेको हानै थिए, को कसले हाने हाने। अब यसले हाने भनेर मलाई ठ्याक्कै चाहिँ भन्नु थाहा छैन। अब कारबाही हुन्छ।
कारबाही बिस्तारै अगाडि बढ्छ नि देउबा सर?
कारबाही बढ्छ।
ल, त्यसो भए हामी पनि अगाडि बढौँ देउबा सर।
अगाडि बढौँ।
बढौँ।
अहिले फेरि जेल पुस्ताहरूले मलाई मार्छ।
अब चाहिँ हामी होइन, अब हाम्रो देउबा पनि आइपुगिसक्यो हामीसँग आज। अब यसलाई पनि मैले भिडियोमा जोड्ने जोड्ने भनिरहेको थिएँ यो केटालाई पनि। अब यो केटो पनि मसँग हिँडिराख्ने केटो हो नि त, तर यो पढ्दैछ र अहिले मासतिर अलिक बिजी थियो। ल, उचाल्नु, उचाल्नु त।
काँधमाथि लगाइदिनु र। गली गली केसे म
त्यो ज्याकेट लाउनु न, त्यसो पारेको भएन।
ब्याकग्राउन्ड म्युजिक दिँदै थिएँ गली गली।
अब यता देखा, आज चाहिँ हामी उहाँ कुबेर ढुङ्गामा गएर के गर्दैछौँ भने यो कपी पनि बोकेको छौँ एउटा। अनि यसमा चाहिँ हामीले आज रकेट उडाउँदैछौँ ढुङ्गाबाट, होइन? अनि आज प्यारीको चाहिँ सालको पात टिप्ने इच्छा पुरा गरिदिएको आज। हामीले सालको पात टिप्नु जाने कति दिन भइसक्यो भनेको, धेरै दिन भइसक्यो। तर आज चाहिँ बल्ल बल्ल जुरो। अनि अब उहाँ टक्क लाएर रकेट पनि उडाउने, एउटा मलाई भिडियो पनि भयो होइन, मलाई कन्टेन्ट पनि भयो। अब देउबा सर फेरि यतै।
केपी ओलीहरूले चढेर कहाँ गइहाल्यो, अब म रकेट चढेर भाग्दिनँ, बस्दिनँ नेपालमा म।
अनि के अरू त भाग्यो नि देउबा सर, अनि तपाईँ चाहिँ किन नभाग्नु भएको?
मरेर भाग्यो नि। अब म मर्दाको छोरो पऱ्यो, छाती देखाउने भएको, झन्डै फुटाइदियो छाती।
यसले बिताउँछ नि फेरि। मैले प्रश्नै सोध्नु चाहिँ अलिक सकिनँ क्या अझै, नभए यसले अझै खतरा दिन्थ्यो कि दिन चाहिँ। र प्रश्नै गर्नु सकिनँ भने बिस्तारै गर्दै जानुपर्छ अहिले। अब चाहिँ हामी जङ्गलतर्फ लागिसक्यो।
होइन। पछाडि पछाडि जनताहरू आउँदैछन्, म बिचमा, यो अगाडि हिँड्दैछ भने अब हामी एकैचोटि कहाँ गएर भेट्छौँ भने कुबेढुङ्गातिर गएर भेट्छौँ। ए अरिङ्गाल पनि हेर्छौँ गाइज हामी।
तेरो अरिङ्गाल खाइदिएको
त्यो अरिङ्गाल हामी कति कति खानुपर्छ नि, 12 गते खानुपर्छ।
समय पनि आइन्छ नि।
ल हाम्रो अरिङ्गाल चाहिँ उता छ है, निकै ठुलो गोला भइसकेको छ। ए देखि भिडियोमै देखिनु थालेछ नि ऊ, यत्रो टाढोबाट पनि
अब कुन चाहिँ ल्याएर खाइदिन्छ होला।
गतिलो भइसकेको छ।
जुम गरिरहेको छैन त्यो क्यामेरा।
अब हामीले त्यसलाई रन्काउनु पर्ने हुन्छ होइन। अब हामी चाहिँ जङ्गलै जङ्गल लाग्दैछौँ सालको पात टिप्नुलाई। यस्तै छ बाटो हरायो, जनताहरू मलाई पछ्याउँदै आउँदै थियो पछाडि पछाडि
ऊ त्यो सानो सालको पात, सानो सालको
भएन त।
होइन। यस्तो हो
भैँसीको चाक जत्रो ओठ छ अनि त भइहाल्छ।
तरिका लाउनुपर्छ क्या, हो तरिका हो क्या, जादु। बाटै हरायो गाइज।
लाग्दैन मलाई
सर्पले टोक्ने हो कि?
म यसो दिन्छु
ल छिर है छिर सबैजना, मैले बाटो बनाइदिएको छु।
जाने भए जमाया घुमेर आमाया।
अब चाहिँ तेर्सै तेर्सो हो साला।
अर्को झाडी छ कि
बाटो पुरिसकेको छ यार यो घारी घारी भएर।
पोहोर आउँदा त बरु यस्तो थिएन है भाउजू।
आमामामा बाटै पुरिसकेको छ है।
यसपालि बाख्रा बस्ती आइपुगेको रहन्छ होइन त?
हट आमामामा सेउला त जाँडो यति गाडो भने 2-3 भारी छ यहाँ। हाम्रो यात्रा अगाडि नै छ। देवा सर ठिक छ?
एकदम ठिक छ, तर दुःख लागिरहेको छ एउटा
तपाईँलाई के धम्की सम्की त केही छैन नि?
अब केही छैन, मेरा करोडौँको सम्पत्ति जलाइदिए, पैसा जलाइदिए, त्यति मात्र छ दुःखको कुरा।
ओहो, सम्पत्तिको के माया लाग्छ देवा सर?
लाग्छ र छ नि हौ।
अलिक बुझ्छ क्या, अझै नबुझेको
पैसा जलाइदिइहाल्यो।
अहिले त तपाईँसँग के यसो सुर्ती खाने पैसा नि छैन होला है साथमा?
होइन, छन् त छ, तर पनि त्यो चलेको पैसाहरूको चलन अलि बेसी आएको होला।
ए पैसा छ भने त छ। ल म त कि त चुरोट खाने पैसा पनि बचेन कि भनेर नि।
होइन, ठुलो पैसा खाँदिनँ, तर रक्सी खाने पैसा छ, रक्सी खाने पैसा छ।
अनि रक्सी त अनि 1 लाखको रक्सी भेट्यो भन्छ नि त देवा सर तपाईँकोमा।
90,000 डलरको मात्र हो, 1 लाखको त होइन। 90,000 डलरको मात्र हो।
ए हो, बोतलको 90,000।
हजुर हजुर,
आमामामा त्यो
खै पनि
डलर पनि हो, डलरको भन्नु नबेच्ने।
ल हाम्रो यात्रा चाहिँ यसरी अगाडि बढ्दैछ। बिच बिच बाटोमा हल्का रमाइलो गफ गर्दै होइन। म चाहिँ आगे आगे नाइके भएर हिँड्दैछु। अब हाम्रो यहाँनिर चाहिँ सालको पात चाहिँ पुरा हाम्रो चाहिँ अप्ठ्यारोमा टिप्न आउनुपर्ने हुन्छ क्या। हो यहाँ दुलो छ, यहाँबाट छिरेर आइज।
बाघ बस्ने हो
हो
मैले भिड है।
यहाँबाट त एकैचोटि झऱ्यो भने त तल अचार पो हुन्छ मान्छे। रोड कहाँ छ?
तुलसीको दुलो जस्तै रहेछ त।
दुम्सीकै होला। हो भने चाहिँ हामी यस्तोबाट जानुपर्ने हुन्छ गाइजहरू। ओ गाइज यता हेरौँ त गाइज,
हाम्रो समय।
आमा पसिना आएछ।
महिलाको समय हाम्रो।
ए पाताहरूले टिपिसकेको छ क्या, सबै दुलो दुलोवाला मात्रै छ त पाता,
यता आएको छैन होला प्रायः मान्छे। ऊ आएको छैन। ए
सब लैसकेको छ भाँचेर।
यहाँ एउटा एक्लै भेट बस्छ हौ।
खोइ त यसपालि त छैन पात, लगिसकेको छ पात।
अस्ति एउटा टोपी पनि छोडिरहेको थियो यार दाइ,
हामी
टोपी के
अँ
सपना कमाउन जित्छ
अब रुख खुकुरी पनि ल्याइएन माथि हाँगा झारेर टिप्नुलाई,
भाँचिहाल्छ नि ठाउँ त।
यसरी रङ्ग
सब दुलोवाला मात्रै छ। सालको पात टिपेर पानी खाउँ।
अब त्यताबाट भिडियो भयो ढाडमा त
अब चाहिँ सालको पात टिप्नु सुरु भयो हाम्रो। ऊ यहाँनिर रहेछ, उयो भाँच्नुपर्छ हाँगा, त्यसको राम्रो राम्रो छ।
त्यो भाँचिहाल्छ खै
ल
भइहाल्यो नि जुना कस्नुलाई।
कसम कसम ला, यो हामीले किन लान आँटेको थाहा छ? यो हामीले अरिङ्गाल खानुलाई दुना दुनामा लाएर खाने भन्ने कुरो भएर चाहिँ हामी
खानु मात्रै त होइन है। जमरा राख्नु,
दसैँमा मासु पनि खाने हो यसमा।
जमरा पनि राख्नु, जमरा राख्नु पनि।
ल टिपौँ है, टिपौँ, ल टिप केटा टिप। अनि यो चाहिँ सालको पात राख्ने हामीले यो बोकेर आएको, यतिकै दामी छ नि त यो। यता साइला भाइले यता टिप्दैछ, अनि यता गोलु मोलुले यता टिप्दैछ। अब यस्तै हो गाइस, यस्तै हो गाइस, यस्तै हो। अब सालको पात सरासर हामी सरासर सालको पात पहिले भारी पुऱ्याउँछौँ, अनि अहिले केही छिनपछि हामी भेट्छौँ है त गाइस।
लुङ्गी खुस्क्यो माछाको यहाँ
लुङ्गी खुस्क्यो, लुङ्गी नै खुस्क्यो।
खासमा चाहिँ लुङ्गी नै सजिलो।
मैले भेटेको पात यति हो।
मेरो पात ल यो पर लगाएर आइज,
होइन बाँध्नुपर्छ।
पर्दैन त्यो मिलाएर खात लाउँदा हुन्छ क्या, टन्नै गर्छ त।
त्यो भयो कापी निकाल्नु।
हो कापी निकालेर त मिलाएर खात लगाएर राख्न, के बाहिर राख्नु पऱ्यो।
यो पात चाहिँ यसरी टिप्नुपर्छ, सर्ट
पोहोर मैले सिकाएको त पनि,
यस्तो गर्ने। जे कुरा पनि तपाईँले ला कोकुले सिकाउनु भएको साइला र मलाई।
मैले सिकाएको होइन भन्नु त लु। अनि पछिपल्ट यहाँ पात टिप्न आएको मैले सिकाएको होइन।
अँ हो,
तपाईँहरूले यस्तो डुवाठै यसरी यसरी लिएर आइरहेको थियो, यस्तो यस्तो यार, सिकाएकोलाई त सिकाएको भन्नु छैन यार, सबै उयो मात्रै उ गर्छ है।
कोकोले सिकाएको मलाई। यहाँ च्यान छैन साँच्ची,
सानै सानो हो नि।
यो
राति यहाँ ल्याएर छोडिदिन्छु तपाईँलाई, डर लाग्छ क्या?
लाग्दैन।
लाग्दैन हिजो, त्यही भएर त मरेको मान्छे यताबाट लगेको थियो भन्दाखेरि कुद्दै आइस
ल आएको थिइनँ म, सोध्नु आएको।
हो। अनि देवा सर अरू सबै त्यत्रोजनाहरू सबै भागे, अनि तपाईँ चाहिँ किन अनि भाग्नै नपाउनु भएको कि? अनि तपाईँको बोली नै उता बुझेन भन्ने कुरा थियो नि त, तपाईँले सहयोग त माग्नु भएको अरे नि त होइन?
मर्न त मलाई भनेको थिएँ, बुझेर छ के गर्ने, मर्याहरू मराहरू झन्डै माऱ्यो नि मऱ्यो।
बाँच्छु जस्तो लाग्थ्यो क्या त देवा सर त्यतिखेर।
अब मलाई त्यस्तो मर्ने बाँच्ने त केही ठाउँ थाहा थिएन, आज चाहिँ सक्यो मलाई जस्तो लागेको थियो। अब म फर्किन्न, अब नेपाल चाहिँ बस्दिनँ भने।
अब
अब
नेपालै नबस्नु हुने,
मेरो भनाइ चाहिँ कस्तो भने कसैले कसैको पालो नबेचौँ, प्रधानमन्त्री बन्ने पालो मेरो छ भनेको थिएँ, सुनन अर्कालाई बनाएँ। सानो
प्रधानमन्त्री मै हुन्छु भन्नुहुन्थ्यो नि त देवा सर, यो के कारणले यस्तो हो सर?
अर्को भने यो भएर बाउ लागेका हुन्, अलिअलि खुस्क्यो झन् त्यही हो।
ए ल ठिक छ, यो धेरै उ गर्नु पनि गर्नु हुँदैन, फेरि मासालाई कन्ट्रोभर्सीमा पर्ने, यस्तो उहरू गर्नु हुँदैन धेर। यो हल्का रमाइलो मात्रै जस्ट गाइज यार, यो कसैलाई नराम्रो पार्नु खोजेको चाहिँ होइन, नराम्रो तरिकाले गर्नु खोजेको होइन। यसो यहाँ हामी यसो पात टिप्दै गर्दाखेरि रमाइलो हल्का है। हा यस्तै हो यस्तो।
यस्तै रहेछ।
अनि अब हाम्रो यो चाहिँ हाम्रो बेसी टोल होइन, अब यतापट्टि हाम्रो गाउँ छ, अलि यसले छल्यो, अनि पारी खाल्ले यो बसेरी, पल्लो बुइपा, उता माथि बादल, माथि माथि नुनथला, यो बामराङ, यता माथि मुडे सुडेहरू, यस्तै हो। अब उता उता चाहिँ अब के के हो मलाई पनि थाहा छैन यार,
हालेको
आले देखेको छैन है,
टाढा देखेको छ नि त तलतिर।
डाँडा देखेको छ त्यो च्यानेली भएर
ऊ त्यो आहाले होइन,
आले देखिँदैन यहाँबाट।
ऊ त्यो चाहिँ के हो त
अब पात चाहिँ निकै पो बटुलिसकेको छ त।
मैले कुनै
बान्नु।
मिलाऊ है मिलाऊ, बाँध्नु पर्दैन, राख त्यहाँ खात लाएर राख है राख। हाम्रो सालको पात टिप्ने भाँडा कस्तो लाग्यो तपाईँहरूलाई? राम्रो छ है नि? इस हामीले रकेट उठाएको भिडियो गरिदिनु त मेरो।
सबैले उडाउने भनेको।
ल
उडाउन
कतिको उल्टा ट्राई गरौँ न,
गयो रकेट गयो, आयो रकेट आयो। यस्तो राम्रो बनाएको पनि हुँदैन यार रकेट त, म कस्तो राम्रो बनाउँछु।
ऊ तल जाउँ न, तल
ल
शीतलमा म बनाइदिन्छु बब्बा।
लिएर आइज। यहाँबाट झर्नुपर्छ, त्यहाँबाट झर्दा फेरि दोस्रो झर्नु।
तर ढुङ्गा तातो हुन्छ।
अमी अमला खाऊ न, ऊ तल होइन त।
एक एकवटा देखाएँ, धेरै नदेखाए।
अमला खायो भने ओठ राम्रो हुन्छ अरे होइन?
गाइस अमला हेर्नुहोस् त, यो
तर यो टर्रो छ हो, टर्रो छ, टर्रो छ है।
यी साना बोटमा कति धेरै अमला, कत्रा कत्रा अमला
कत्रा कत्रा अमला।
यो पछि छन् राख्यो भने मिठो
मैले खाएँ ल। के भन्छ अरे भागे नेपालले कस्तो तरिकाले दिन्छ अरे।
भागेन है।
हेर्नुहोस् त यी यत्रा साना बोटमा कत्रा कत्रा अमला, कति धेरै अमला, अमलै अमला। तर साँच्ची कत्रो कत्रो है बोट चाहिँ यत्रो छ।
यो त पछि छिपेपछि मिठो हुन्छ अमला त।
यो कत्रो कत्रो हेर्नु है,
ए यस्तो छ,
पाक्ने बेला भएको छैन नि त, पानी मिठो हुन्छ। बोक्नुपर्छ एक दुईवटा, धेरै यति यति बोकौँ ल। यसलाई टिप्दा दुःख होला है। हेर्नुहोस् त यी अमला।
धेरै होइन, यस्तो यस्तो चार पाँच दाना, चार पाँच दाना भेट्यो भने त टाइट हुन्छ है।
ठुल्बाको दिएको। अब यो रकेट उडाउन गइरहेको छु। यहाँबाट फेरि खस्यो भने चाहिँ सिधै तल। ओइ यहाँबाट हेर्नुहोस् त गाइस, रोड कहाँ देखेको छ। यहाँबाट खस्यो भने चाहिँ फेरि सिधै तल रोडमा हो।
अरुण दाइ, अरुण दाइ,
अरू नै भोटकोमा
गयो रकेट गयो,
ओइ यता ढुङ्गातिर आउँदैछ।
गएन यार।
चुचो धेरै ठुलो बनाउनु भएछ, चुचो धेरै गरौँ बनाऊँ गरौँ बनाऊँ भएछ। यहाँबाट त प्यारासुट खोल्ने टाइम हुँदैन, यहीँ खोलेर झर्नुपर्छ होला हौ टिप्दाखेरि त।
किन फेरि यहाँ हावा यत्रो आइहाल्छ, त्यसै फुकिन्छ गएर फुत्त उडाउने चिल जस्तो। अलिक बेसी त क्या। अनि किन फुकाएर राख्नु, यसरी डुङ्ग्रुको माथिबाट चिल जस्तो उडाउने, अलिक बेसी त्यही क्या है। म उडाउँछु
तर दिखमा भलाइराख्दो रहेछ हौ अझै नि। भोलि त पानी पर्छ।
ऊ पानी परिरहन्छ नि त।
यहाँबाट, म प्यारा उडाउने भन्ने मेरो सपनै पनि थियो।
कर्कले बाजे ऊ घरको घर त्यो हो।
तल्लोको अब म चाहिँ दुई पन्नाको ठुलो बनाएर उडाउँछु। ओ फुलमाया,
I love you भन्नु, तेरा बाउका काटो।
ओ Phulmaya, Phulmaya, I love you, I love you.
त्यो एउटा भिडियो हेरेको छ क्या, त्यो खाए ल भन्ने दिदीको भिडियो, त्यहाँ हानेर क्या कमेडी छ एउटा भिडियो अस्ति भेटेको होइन है।
त्यो टोपी लाउनु चाहिँ को?
त्यो टोपी लाउने चाहिँ को भन्छ। म त त्यत्रो भिडियो आउँदा नि हेरेको थिइनँ होइन, भरे यसो हेर्छु त जति हाँस्यो पनि के खै के भनेर लागेको थियो, हेर्छु त्यस्तो पो रहेछ। अनि म मजाले हेर्छु त टोपी लगाएको चाहिँ को अरे आफूले आफूले
केदारको बाउ
बिचरा फुच्ची चाहिँ के गर्दैछ।
तल
हाम्रो माया झुल्किएको
ऊ तल ढुङ्गामा गोरु दुइटा होला।
ओ काला,
ओ काला, ओ काला,
ओ काला दबाई,
पहिला हामी उसलाई लोक्यो भन्थ्यो, लोके खण्डमा ठोक्यो भन्दै हिँड्थ्यो झिरपुलीको बाउलाई।
ओ फुलमाया।
यो मेरो लामो जान्छ जस्तो लाग्यो अरूलाई।
हेर्छिन सँगले।
ए
आफ्नो आफ्नो देखाउने ल, आफ्नो आफ्नो हतियार।
आफ्नो आफ्नो त्यहाँ देखाउने अनि आफ्नो आफ्नो कहाँ पुग्छ। तर यसमा चाहिँ संयोगले पनि जित्छ होला, त्यो हिट हान्यो भने उता पुगिहाल्छ।
त्यसरी भाल्ला नि होइन।
यसलाई खुम्चाउनु चाहिँ अलिक गाह्रो हुँदैछ है खुम्चाउनु।
म ट्राई गर्छु ल। ए
त्यसले त हुत्याइँदै कहाँ पुग्छ।
उठ्दैन त दादाको।
होइन, यो अलिक यस्तो भयो क्या, यसरी खिचाउनु पर्ने रहेछ क्या।
ए ल भयो।
वाह यो चाहिँ मेरो विमान।
यो चाहिँ मेरो विमान,
एकछिन है, एकछिन है, ट्राई।
एउटा काँडा छैन, काँडा ल्याउनु पर्ने हो।
यहाँ देखाऊ सबले विमान, आफ्नो आफ्नो विमान।
मेरो विमान, यो
कहाँ पठाउने?
यो त मेरो त यो सम्पूर्ण फुपूहरूको पुऱ्याउँछु।
मेरो चाइना।
यो म बसेर पुऱ्याउँछु ल।
पाइलट हाल्दैछ है म चाहिँ।
कहाँबाट देखिन्छ सबैजना मान्छे?
तेरो कहाँबाट आउने? तेरो कहाँबाट आउने?
मेरो सिङ्गापुर हो।
कहाँ?
ल ऊ हान्नु न, उडाउनु न।
एकछिन यसो गर्नु न, हातमा ल्याउनु न क्यामेरा।
ए ल आफ्नो आफ्नो उडाउँ गाइज, तर धेरै छेउमा नजाऊ। ल ल कसको कसको फर्स्ट
ल सबै दादाको
गयो गयो।
ल
आमामा दामी उड्यो त, उँधो गएको त दामी जान्थ्यो यार।
सिङ्गापुर गयो है, सिङ्गापुर गयो।
मेरो है चाइना।
ल
यसको भएन।
आज छ भोलि छैन।
भएन भएन,
ल मेरो त्यो हावाले दिँदैन क्या।
तपाईँको उडाउनु।
मेरो अझै पावर हान्नु पर्थ्यो रहेछ है।
ए मेरो त गुड
फेरि अब अर्को नस
ए कसैको भएन। यहाँ धेरै बस्नु हुँदैन बाबा, के केले हुत्याउँछ यार भूतसुतहरूले, जानुपर्छ अब।
उता
अनि यहाँ झऱ्यो भने त यहाँ पुगिन्छ त, केटाकेटी हो, उहाँ पुगिन्छ त।
अनि एउटाको बनाएर
अब ल
एउटा पेनमा नयाँलाई लेखेर हानिदिने तल भन्ने है पेनमा कि
अझै पातलो के अरे
ल गाइस, आजको दिनमा चाहिँ यस्तै हुँदैछ होइन। बेटी पनि अलिक कमजोर छ, बेटी सकिसकेको छ कि अहिले त लाइन पनि नआउने अरे।
विकास भाइले त्यसै त भन्दैन
एउटा विकास भाइले चाहिँ अब दाइ तपाईँले एउटा ऊ किन्नु भनिरहनु भएको छ कि के भयो, power bank power bank power bank के भन्छ अरे, पावर बङ्क
पारबङ पारबङ
पावर
पावर बङ्क। अब त्यो किन्नुपर्ने बेला अवस्था भएको छ क्या मेरो चाहिँ। अब
नमरी
यस्तै हो, किन्छु म एक दिन। अब चाहिँ रकेट बनाउँदैछ यहाँ जनताहरूले।
साह्रै भुइँ चाहिँ
फेरि म मेरो बेस्ट जान्छ फेरि त हेर्नु है,
ल ल
म उडाइन्छु अब।
मेरो जतिको बेस्ट जाँदैन।
ल
खोज्ने होइन हो कि
ल ल उडा उडा
ए जाँदा उल्टिन्छ पो त बाटो।
उडा त
हो त्यस्तो उल्टिने दामी जान्छ।
भएन, धेरै न त भन्नु त, धेरै धेरै
के हुन्छ जाँदा?
बाटोमा हिँड्नेलाई गाली गर्नु न।
कहाँ त्यो बाटोमा हिँड्नु? हो सानो बाटोमा हिँड्नु मिल्छ? ए
कस्तो दामी देखिँदैछ रोड त यार।
को त?
I love you,
way
I love you है भन्नु
हेर
उता गराउँदैछु। ल सबै दादाको कि मेरो
अनि हल्का पानी परेर यो रोड हल्का कालो कालो देखेको हुन्छ नि, त्यतिखेर चाहिँ राम्रो देखिन्छ,
अहिले राम्रो देखेको छ।
अझै राम्रो देखिन्छ, अझै राम्रो देखिन्छ हल्का पानी परेर।
ल उडाउँदैन।
म राम्रो देखेको छु कि? म राम्रो देखेको छु कि?
गलत इन्फर्मेसन सोधे जस्तो लाग्यो नि लाग्यो
म राम्रो देखेको छु क्या?
छैन। आइमा
ल उडाउनु। त्यसो नि मेरो मजा।
ओइ ओह्रालै जाने हो त।
ए
उडो उडो उडो।
मेरोमा त फेरि पाइलट पनि छ है,
देख्नु दादा, हेर्नु मेरो।
खोइ के छ त्यहाँ ढुङ्गा? त्यो त झरिहाल्छ नि सबै।
ओहो मेरो उडो अझै उडिरहेछ।
अगाडिको र पछाडिको ब्यालेन्स बराबर दिनुभयो नि त।
ए
ए ओइ ए ओइ ए ओइ
ए
गयो गयो, फर्किहाल्यो नि, फर्की, घुम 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 घुम, ए अ ए
घुमो आयो। ए गयो गयो गयो।
गयो उता गयो,
गयो उड्दैछ अझै, उड्यो माथि निस्किसक्यो।
डेन्जर गयो त उता
ओ
ए गयो, घुम उता घुम,
ढुङ्गालाई हानेको
कहाँ पो पुग्यो त?
खतरा उडो त।
कहाँ पो बब्बाल उडेछ दादा।
यस, उडो उडो। ल अब जाउँ।
के छ खबर?
अब भनेपछि हामी उस्तै हो, यहाँ धेरै बस्नु हुँदैन। आज साल पातहरू टिप्दै टिप्दै जान्छौँ अनि त्यही हो।
त्यो रकेट त अझै उड्दैछ होला है।
उड्दै।
तर कस्तो उँधो गइदिएको, कस्तो दामी देखिन्थ्यो अरे दाइ।
ओए केटी पछाडि बोकेर हिँड्छ।
अरे दाइ, त्यो रकेट के उँधो गइदिएको भए।
ओए झर झर झर।
हेर्दै जा।
अब
आज चाहिँ जिस्काएको मान्छे जिस्काएर चाहिँ भयो कतिखेर कुन चाहिँले के भन्ने हो। उयो ढुङ्गा भाँचेर झर भने यो
कुन ढुङ्गा? साँच्ची
हिँड
फुलमा तल पुगेछ है।
उठ
म बस्छु एकछिन।
रातो दिएर
खोजेको तैँले?
ल हिँड
होइन,
धेरै नलिनु
म यहाँनिर एउटा ऊ लिएर उडाउँछु। नउता राख, नउता राख, हिँड्दिनँ।
हिँड भनेको
यहाँ त नजस्नु न हौ, यस्तो ठाउँमा त
हिँड।
जा जान्नु।
समय हाल्छ है।
हेर त बा मेरो रकेट। ओइ अमला टिपेर ल्याउनु है एउटा।
मैले छ यहाँ खाने ल राम्रो टिपेको छु।
हाल्दिनँ। त्यो लिएर आइज। ए यहाँनिर साँच्ची त एउटा
के कस्तो देखेको त मेरो बुढीलाई लुङ्गी लाउँदा
कुरी कुरी लाकुरी कुरी कुरी लाकुरी भ्याकुताको बुढी भन्दा एउटा यस्तो हुन्छ।
यस्तो बाटो। बाँसबोटे वनको धोद्रो साल ऐसेलु काँडा मलाई छोडेर नजाऊ न टाढा। सही सही यस्तै छ गाइस हाम्रो चाहिँ गीत गाउँदै पात टिप्दै
यसो
यस्तै हो यस्तै हो यस्तै हो। यतिको त कपिराइट नलाग्ला नि त, यति गीत गाउँदा त कपिराइट नदेला होइन कि कसो प्यान्टु?
मलाई थाहा छैन, थाहा छैन हौ मलाई।
अब चाहिँ हामी सालको पात टिप्दै टिप्दै घरतर्फ फर्किँदैछौँ। उनीहरू चाहिँ सालको पात टिप्दै टिप्दै आउँछ, म चाहिँ भिडियो बनाउँदै गीत गाउँदै बसिरहेको छु होइन। तपाईँ एउटा गीत गाउनु त एक टुक्का थोरै सक्यो? ल ठिक छ
दाइ, अहिले खोला कत्रो बढ्छ, कत्रो सुन्ने कराएको छ त
है।
बाइको
बाइको
गर्दैछ।
खोला पनि बढ्यो क्या।
पानी पर्छ होला नि।
दाइ, आ जति पुग्छ हौ यतिले त।
हल्का पल्टाइदिउँ भनेको डरै टेकेको छ। कदेखि अक्षर ग्यासम्म बदम सोलीमा यो दिल अल्झ्यो नि तिम्रै बोलीमा। ल है छेउ छेउ यस्तै छ हाम्रो चाहिँ पात टिप्ने, अनि यो चाहिँ पात बोक्ने, म भिडियो बनाउने, घरि गीत गाउने होइन, यस्तै हो गाइस। रमाइलो छ भनौँ न हामीलाई। त्यही हेल ल अब अहिले चाहिँ अब यसरी भारी पुऱ्याइयो। अब भने चाहिँ हामी भारी पुऱ्याएर चाहिँ घरतिर लाग्यो। कुच कुच नहाँस हिँड, तेरो लाताले भेट्छ अहिले, थर्काउनुपर्छ कि घरिघरि। अब भने चाहिँ हामी सरासर घरतिर गएर भेट्छौँ। ब्याट्री पनि डाउन त डाउन, लास्टै डाउन भइसक्यो, 5% भइसकेको छ कि। सो अब चाहिँ हामी भिडियोमा आउनु पाइएन, आज लाइन पनि आउँदैन। एकैचोटि अब दिक्तेलमा पुगेपछि चाहिँ हामी दिक्तेल अब भिडियो हाल्नलाई दिक्तेल जानुपर्ने हुन्छ। अनि दिक्तेलमा चाहिँ अब इन्भर्टरबाट अथवा के केबाट चार्ज गरेर चाहिँ अब दिक्तेल निस्किने भन्ने प्लान गरिरहेको छु म चाहिँ होइन। अनि खै यो दसैँको लागि अब लाइन छोड्ने भनेर चाहिँ यता कता कता रुखहरू कता काट्दैछ अरे क्या यो मारेर। अनि त्यही भएर आज 6 बजे मात्रै आउँछ अरे लाइन हाम्रोतिर। सो अब भने चाहिँ हामी सरासर घरतिर जान्छौँ। हाई हाई ल है। अब यी लुङ्गी सुर्केर लुङ्गी उचालेर हिँड्दैछ, गर्मी भयो क्या र। यस्तै हो गाइस, केही छैन, भुइँमा दलिन्छ भनेर चाहिँ उझालेको लुङ्गी होइन। यस्तै हो, यस्तै हो, यस्तै छ निर्माया यो संसारको रित। अब अफ भयो नि भिडियो गर्दिनँ, जहाँ जतिसुकै हुन्छ हुन्छ। मुला बिचमा जाने हो, अन गर्ने हो। अब बाटो चाहिँ खतरा हुन्छ क्या हाम्रोतिर, यस्तो बाटो घारी घारी हिँड्नुपर्ने हुन्छ।
ओहो,
यसो सालको पात चाहिँ टिप्नु जानुलाई हाम्रो यस्तो दुःख हुन्छ।
यो पनि पुग्दैन पात त कति नि भयो।
फेरि पर्सि उता बाब्यो काट्नु जाँदा ल्याउनुपर्छ।
धेरै भएको 30-35 आइदियो।
अब चाहिँ हामीले बाख्रालाई सेउला पनि अलिअलि लिएर जानुपर्ने हुन्छ। कुकुर जानेको मुन्टा लगौँ क्या तरकारी खानु।
ऊ अमला।
अमला यहाँ पनि टन्न फलेछ यार। अमला फल्नु भनेको छोरा पाउनु हो। होइन हो कि होइन भन्नु त? यो मुन्टावाला खान्छ हौ तिल्केको। जुत्ताको लेसै खुसीको आज मेरो मान्दै।
अँ गाइस, साला ठकुवा
मेरो हातमा क्यामेरा छ नि त, बाँधिनु परेन, चोक्कीले तानेर।
तँलाई यसरी नै बाँधेर मारिदिन्छु म।
के
स्याप्पको तेरो गाँठ पारेर।
लुङ्गी चाहिँ गाइस खुस्किएर ऊ कट्टुमा हिँडिरहेछ। गाह्रो छ, गाह्रो छ।
लुङ्गी डान्स, लुङ्गी डान्स, लुङ्गी डान्स, लुङ्गी डान्स। फेरि कता है बाटो त यहाँ तेर्छ तेर्छ होइन।
यस्तो जाउँ न। अब बुढाबुढी मात्रै छौँ कि अहिले चाहिँ, केटाहरू गइसक्यो। ओइ के त
आयाउ
आ लुङ्गी चाहिँ खुस्किएर काँधमा बोकिरहेको छ। अब चाहिँ हामी कहाँ पुग्न आँटेको भने घर पुग्न आँटेको।
घोचु गोलु
हे ल बाख्रालाई सेउला यति।
हेर्दो रहेछ गोरु
अब चाहिँ हामी जङ्गल गएर आइसक्यो होइन त, होइन?
होइन।
लुङ्गी चाहिँ हातमा लुङ्गी चाहिँ किन लुङ्गी लगाएको अरे भन्दाखेरिमा चाहिँ अब उहाँ जङ्गलमा हिँड्दाखेरि कोतारिन्छ भनेर लुङ्गीले जोगाउँछ भनेर लगाएको अरे। नभए त कट्टुमै हिँड्छ नि फेरि मेरो बुढी त, कुन दिनदेखि पेन्टीमा हिँडिन्छ। अलिक बेसी बोल्यो क्या,
ए त्यो पनि लाउँदिनँ।
अलिक बेसी बोल्यो क्या अरे यार, माफ गर्नु होला है। त्यो केटाकेटी यस्तो चप्पल फाट्छ तेरो मैले भेट्लास्
ऊ काली जाँदा देख्यो मैले
साला।
सुन्दरीलाई। पुतले पुटाली पहिला पुटाली टिका लाउनु न टिका पैसा भेटिन्छ अहिले। कबड्डी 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 कबड्डी
कबड्डी कबड्डी कुकुरसँग कबड्डी खेल्दैछ यहाँ।
कबड्डी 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 कारो तेरो बाउलाई मुसाले दारो दारो
खेल्नु पर्दैन एकछिन कबड्डी गलिस अहिले
कबड्डी कारो तेरो बाउलाई मुसाले दारो दारो।
कुकुरसँग कबड्डी खेल्दै थियो। अब फोन कतिखेर अफ हुन्छ थाहा छैन।
देखिस् त दामी हानिदिन्छ।
अहिले लाग्यो भने अनि फेरि तेरो म अहिले अर्को किक दिन्छु नि फेरि म। अब भन्ने कुरा यस्तै हो, आजलाई यस्तै हुँदैछ भिडियो। लाइन आएको छैन है अङ्कल, तनाव बनायो अब ब्याट्री नै अफ हुनु लाग्यो गाठे।
पानी चाहिँ खानु पर्यो।
हजुर हाम्रो अङ्कल पनि आइपुग्नु भएको छ हाम्रो कटेजमा।
आइपुग्यो।
कहाँ कहाँ पुग्नु भएको थियो?
तिर्खाले झन् मऱ्यो पर मुला
मूल डाँडा सेउला चाहिँ खोइ त?
अहिले मुही छोडेर हामी
ए गाडीमा लाएर ल्याउने? कसको गाडी छ?
निस्किरहेको हेरेर।
गएको थिएँ। अब भोलि भोलि छ होला।
ए
लाइन गएर कि पुस्कोट गरेर भरे बेलुका 6 बजी मात्रै आउँछ, 9 बजी 6 बजी आउने हुँदैछ अहिले।
ए दिक्तेल निस्किनु पऱ्यो भन्दैछु म त।
ल लाग्यो म।
ए हुन्छ अङ्कल। अब चाहिँ दिक्तेल गइन्छ। अब यो चाहिँ यो 2% होला अहिले चार्ज मेरो फोनको।
अब पस्त पहिले पानी खाइन्छ, अघि अमला खाएको छ नि त, अमला खाएपछि पानी गुलियो हुन्छ, त्यही हो गाइस। ल अहिले चाहिँ दिक्तेलबाट आइपुग्दाखेरि चाहिँ साँझ साँझ परेकोलाई दिक्तेलबाट झरी पुग्यो। यहाँ मस्त टोलीहरूको भिडन्त जाँदै रहेछ।
पर्सीको लागि हात बसाउँदै गरेको।
ल है ल। अनि यहाँ भित्र चाहिँ उ गर्दै रहेछ है, सालको पातको अघि टिपेर लिएर आएको पातको चाहिँ दुना गाँच्दै रहेछ।
कति धेर ल्या त गएपछि अलिक घुमेर ल्याउनु निकै।
थिएन त त्यहाँ नि। अनि यता मैले सिकाइदिएको अलिअलि बन्दैछ,
तिमीले नि सिकायो।
च्यात्ती जान्छ हे प्रभु, के भएर च्यात्ती गएको पछि
ढङ्ग चाहिन्छ, नरम पात यो तरिका पो चाहिन्छ त यसलाई पनि।
पाता ठिक्क छ हौ। यो त सिन्का हो र अप्ठ्यारो छ।
कान्छी रोहिणी हामी फिट्छौँ,
जा
हामी फिट्छौँ।
एकै ठाउँ बनाएको फेरि।
सुन्दै सुन्दैन क्या।
ल ल ल बनाऊ बनाऊ। नुन साउन छैन,
ओइले नुहाएर खै बाउला पागल
आथा गरौँ।
तेरो बाउको घर जा, तेरो काम थिएन।
अय्या कस्तो मान्छे मान्छे रहेछ हौ। मैले चाहिँ यहाँ मोमो लिएर आएको छु कि मोमो खानु भनेर लिएर आएको मान्छे भित्र लगेर सुटुक्क खानुपर्ने हुन्छ यार।
मजाले भुटेको
अँ अँ स्टुडेन्ट दिनु अरे। बाहिर मान्छे धेर छ नि त, बाहिर मान्छे धेर छ क्या, लुकाएर खानुपर्ने हुन्छ यसलाई।
राम्रो क्या उसको फेरि ऊ कनिका जति निकालेर जाँड पकाए सग्लो सग्लो बनाएको कस्तो मिठो भात
कम्ता भोक लागेको त, लास्ट भोक लागेको छ यार।
पकाएर सकेको पो घर यत्रो बच्चा पनि ल्याएको त।
भिडियो गर्दै त नखाइ नखाइ बोकेर आएको।
के आयो त्यो?
कति हो त्यो? फुचीलाई पनि राखिदिनुपर्छ। कुहेको कुहेको गनायो त। अब बिगार गर्ने भयो त्यो प्लाच्च जाने भयो। लुभो न लुभो प्लाच्च जान्छ। नलाइदिनु न, फुचीलाई पनि राखिदिनुपर्छ।
म त पर पर पकाउँदैछ
ए
सेपरेटमा चारजनाले मात्रै।
खानु न, चाख्नु न। ऊ होला नि त भेजमा।
कुन त के उनीहरू चारजना, हामी दुईजना, छजनालाई
कस्तो छ त?
एकदम सेपरेटमा
कस्तो छ त साथी?
म आउँछु अहिले, पकाइसक्नु आँटो, म जान्छु।
कस्तो छ त साथी मोमो
घुम्दै आएको भन्न यतिले त दिइहाल्छ नि।
भयो?
त्यहाँ माथि नखाइ आएको
नखाइ नखाइ यहाँ झारेको प्याक गरेर बुढीसँग खानु लाग्यो जति।
पैसा चाहिँ कसले दिएको? पैसा बुढीले नदिएको भए त लिएको लिएको फेरि।
होइन होइन, म होइन
बस्न म पनि एक दिन कमाउने हुन्छु।
भन्न बस्नु किन हौ?
के गर्छ कहाँ दिनुहुन्छ र अहिले
मलाई खानु मन लागिसक्यो।
को नि अरे बनाइसकेर माथि बोजूले भनेको चाहिँ नभने नि लैजान दिइहाल्छ नि।
ल खाइहाल्नु पऱ्यो गएर।
कहाँ बनाएको मोमो?
यतापट्टि
जाँडहरूले मन परेको बनाउँदा त कोहीले नमिठो भन्छ, कोहीले मिठो भन्छ।
ठिकै छ।
अस्ति नमिठो थियो, अहिले मिठो न मिठो।
अहिले माथि दिक्तेलबाट झरेर चाहिँ म कहाँ जाँदैछु भने माइली बजारकोमा जाँदैछु।
माइली बजारकोमा चाहिँ कि अनि त्यो मोमो खाएँ मैले, मुख जिस्कियो होइन। अनि कता कता मैले सुन्न पाएको छु आज माइली बजारको घरमा चाहिँ मोमो सुटुक्क पकाएर खाँदैछ अरे क्या, सुटुक्क पाक्दैछ अरे मोमो। सो हो कि होइन मोमो पाक्दैछ त्यहाँ भन्ने चाहिँ च्यासै कानमा परेको छ मेरो होइन। अनि आज माइली बज्यूकोमा मोमो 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 झ्याप पार्न हिँड्दैछु है म चाहिँ गाइस। सक्सेस हुन्छु कि हुँदिनँ होइन मोमो झ्याप पार्नु। ए सक्सेस भयो भने भइहाल्यो, भएन भने भएन, ठिकै छ है त। म चाहिँ मोमो झ्याप पार्नु हिँडेको, बा खाइसक्यो कि यार। बुढाले नयाँ झिकेछ क्या हो? कसको यो नयाँ छ त? ओ नयाँ नयाँ छ त, के हो? सुत्नु भएको अङ्कल? ओ बुढा, बाइक त नयाँ छ त।
नयाँ छ त।
आमा के भन्दैछ, नयाँ किनेको कि? अनि माथि त माथि पनि छ त बाइक तपाईँको।
नयाँ किनेको त अब दसैँमा ज्यापै।
नयाँ नयाँ बाइक पो देख्छु त।
के हो पारा होइन छोरा?
के हो पारा? माथि गएर फोन गर्छु, फोन चाहिँ मरिगएर लाग्दैन त।
पारा ठिक छैन यहाँ।
साँचो किनेको अर्को?
होइन।
हुलकको नि नयाँ अनि सालै पछि दिँदो रहेछ त के त अनि?
ए ए त्यही चढिराख्नु दिँदैन त, अनि किन आफूले किनेको त?
टिलिकै।
होइन र त हुलकै किनेको नि।
ए
हुलकले कोही पैसा छुटेको थियो नि त।
ओहो,
त कहाँ गएर आएको?
म द्वितीय गएको थिएँ, फोन गर्दा गर्दा फोनै लाग्दैन त।
मोबाइल त भित्र कहाँ छ? किन फोन हानिस् त?
यता लाइन 6 बजे मात्रै आउँछ भनेर माथितिर बसेर यसो भिडियो सिडियोहरू यसो गरौँ भन्ने मेरो इच्छा थियो, तर लाइन छिटै आयो। आमामा यहाँ त चिज बन्द रहेछ त।
भन्नु।
कान्छी रैनी, तपाईँ पनि खानु आएको?
खान्छु त अनि, तँ मात्रै खान्छस्? नदिएले कति खालको बनायो मोमो त?
ए नाथे कला हुनेले पो बनाउँछ त, नहुनेले के बनाउँछ?
छिटो
ए लु बन है बनो, यो चाहिँ
कति छ किन?
पुग्छ होला, भ्याउँछ होला कि।
कुन खालको बनो? टोपीवाला बनाएछ त है,
देख्नुभयो त कान्छा, हिँड त टाँसे नटाँसेको
अँ पिठो घेरो भयो।
टोपीवाला।
पान्डा टासाना।
टोपी होइन छोरा, यो गुलाबको फुल हो।
के वाला फुल?
हेर्नु त फक्रिँदै गरेको देख्नुभयो आन्टीको कला।
ए गुलाबको। ए
खानेमा त परिपरिको पो आउँछ त,
हो त।
खोइ बोल्दै नबोल्ने पनि आउँछ,
कोही बोलेर नभ्याउने पनि होइन आन्टी।
कोही राम्रै मुख थुन्यो भने पिठबाट बोल्ने पनि आउँछ।
गाह्रो छ।
ए
गाह्रो छ।
ओया ओया ओया
ल ठिक छ है, ठिक छ, राम्रो छ व्यवस्था।
बुढो गलेको हो।
हान्नु हान्नु, दसकाउँ दसकाउँ।
ए सबै कुकुरले खाइसक्यो नि यहाँ।
क्या?
यहाँ चारोहरू चाहिँ यहाँ
ए गर्छ के? कहाँ साह्रो कसले राखेको?
यहाँ भातहरू थियो।
कसले त्यहाँ राख्नु ला?
अरू बाख्रा टिप्न।
के बोलेको?
कुकुर पनि अत्तै पत्ता आउँछ नि।
बुढोले भन्छ।
ए कसले खुट्टा हान्यो? यसले मलाई हान्छ कि भन्दै हेर्दैछ, यसले चाहिँ हेर्दैछ हेर्दैछ। फेरि यो बिरालोले चाहिँ कन्डै सुँगाइनु जाँदो रहेछ यसलाई।
बिचमा सकिन्जेल त एक महिना पिठो पोख्नु रहेछ त।
पोखिन्छ।
कता गएको
त्यहाँ सुताएको थियो।
कहाँ कहाँ गएछ आज बुढो?
साह्रो छ भाइको।
कहाँ कहाँ खाएछ?
कुन त त्यो बदलकै घिउ हो?
बोसाबेली हो आन्टी, बोसाबेली।
कहाँ ल्याएको? थाहा छ मलाई, म सबै जान्दछु त्यो नाथे इला।
ए थाहा छ। ए
तँहरू बुझ्दैनस् र म नबोलेको त।
बोल्नु न, हामी पनि जबरजस्ती गर्दै गर्दा यसो अलिअलि बोली पठाइन्छ।
मैले कथेर राखेको छु होइन।
कच्छस् एउटा केही नै बुझ्दैन सबिना त्यस्तै।
ठोक्नु त
सबिनाले त बुझ्नु भयो त, उता बोल्दैन र म झतिर छोरा।
अँ म त त्यही इला मात्रै नि।
बोल्छ बोल्नु त, तर केटाकेटी अलिक बुझ्दैन रहेछ जहाँ भनेको चाहिँ। कि कोसी पारी नै जन्मिनु पर्यो।
त्यो चाहिँ हो।
कुसमारी गएर आफ्नो बोली सिकेर आइज।
एक महिना जा ट्रेनिङमा।
जानु पर्यो लास्ट
मलाई बास दिनु पर्यो, मलाई ट्रेनिङ दिएर उठाइदिनु घर। बास दिएँ पाइनँ घरमा।
सबैले आफ्नो आफ्नो भाषाबाट
हामी पनि जाने थियौँ नि हाम्रो हलिसमा त, तर बाबुआमाहरूले अब के के कुराहरू अराउँदा पनि हामीलाई इलाबाटै भन्नुहुन्छ नि त, त्यही भएर जानेको। हाम्रो यत्रो यत्रो केटाकेटीले त बुझ्छ नि।
अनि हामीलाई चाहिँ आमाबाउले उहाँ कटीमा राम राम हामी पो यहाँ आमखोरा भन्छौँ त, त्यो आमखोराको नाम लोटा।
होइन मोमो त अनि एउटाले हान्दा त लड्ने खालको भयो त।
यो केटा लडाउनै बनाइदिएको।
सब हाम्रो इलाबाटै।
ल ठिक छ, म पनि दुइटा खाएर जान्छु।
खान्छस्?
दुइटा भए म लडिहाल्छु।
पैसा लिएन।
हँ?
पैसा लिएन।
पैसा तपाईँ ल्याउनु न, यहाँ घरबेटी चुप्प लाएर बसिरहेको छ, तपाईँ पो पैसा माग्ने।
ए नदिए कम हुन्छ क्या पिठो।
ए घरबेटीले के कुरै गरेको छैन?
गरेको छैन।
अनि
पिठो कहाँ बुढा यो भ्याउँदैन पनि लगभग।
हो
माथि लगाएर राखेको
हिमालय र त नि पुग्दैन जस्तो लागिरहेको मलाई।
केमा सक्यो क्या? थोर थोर लौ पुरा पट्यो।
ठुल्ठुलो बनाइँदा यी जसरी पनि अघाउने हो, यो तिन गाँस हुने रहेछ।
छिटो मिठो खाएर सुतिहाल्ने।
छैन। के को चिया हौ? तँलाई किन चाहियो चिया?
ल्याउन एक महिना लाग्छ।
कहाँबाट ल्याउनु त अब रक्सी मैले साइलीकोमा पुर्याइदिएँ अघि अलिकति भएको पनि माइला बाहिर खेदिनु पाएन र।
मलाई थाहै छैन।
मैले पाक्यो।
खुकुरी खै। ल्याउन थोरै।
अँ नकरा छैन रक्सी त, जहाँ खान्छ भने छानिदिन्छु।
कहाँ खान्छ एक नम्बर।
शीतल आँत शीतल बनाएर जानु फ्याल्दै।
शीतल गरेर केटा मैले रक्सी म फुलपाती पकाउँछु केटा अहिले।
निम्तो निम्तो दिएकै हो।
फुलपातीमा खाने त्यो नि अरूले पकाउने।
म आम्बोको बनाउँदैछु। म खानुपर्छ बस बस।
बस।
आम्बो त्यहाँ
बाबै बाँचिले खाने अब त मरेपछि के खान्छ?
हो ठुलै कुरो तिमीहरूको
बाँचिने खानु, मरेपछि अहिले खाइहाल्छ नि।
ठुलै चिजको फेभरेट हो तिमीहरूको बाउ छोराको।
आम्बोको म बनाउँदैछु हेर केटा।
कुरको घुघु बनाऊ न।
फुलपाती दिन मासु भुट्ने हो।
अनि आम्बोको रक्सी खाने हो गन्ध सहित।
बाउ छोराले एक एक बगा खाने जाँटो।
तपाईँ दिगबेलबाट डाइरेक्ट यहाँ आउनुभयो हो छोरा?
कटेर गइरहेको नि सामान थियो नि त।
ए के गर्दैछ सबिना?
बसिरहेछ।
भोलिदेखि बन्द खाने।
त कतिखेर दिक्क निस्क्यो है?
अघि
बाहिर घरमा सहँदैन।
कति बजी?
एकछिन त साँझ एकछिन भोलिबाट भनिहाल्छ नि। एकछिन देउ बिग्रँदा र है टेट भन्ने भन्छ नि।
म फोन गर्छु कहाँ गएछ भन्छु।
त्यो देउ मिलेपछि त मिलिहाल्छ नि।
बाइक त्यहीँ देख्छु फेरि।
घर
आम्बोको रक्सी
ए हानिदिइसक्यो घर?
दुई बला मात्रै झार्ने हेर केटा।
यो ठिक पार्नु।
एक नम्बर हुँदो रहेछ यो, दबाई हुँदो रहेछ हेर केटा।
कहाँबाट ल्याएको कमेरो चाहिँ?
त्यहाँ एक डेढमा हालेको।
कति रुपियाँ भारी?
के को भारी त्यसै दिएको देवराजले।
ए
टाढा।
साह्रोले बोकेर ल्याइदियो, देवराजले दिए।
ए
बिस्तारै हाल्नुपर्छ ऊ सेतो।
तेरो बाउले
मामाले छैन?
छैन हौ छैन, के को रक्सी हुन्छ?
जाँड खा, मिठो छ लु जाँड खा।
अनि आज तिन गाउँ खोजेँ
दिएन नि दिएन।
रक्सी
एक माना रक्सी पनि कसले दिएन मैले त।
पच्याएन।
अनि रक्सी नखाइकन त्यसै मातिस त खोज्दैखेरि मातिस क्यार आज।
एक माना 50 रुपियाँ पैसा दिँदा नि अब
कि पचेन।
दिएन।
पैसै बिकेन।
बिकेन बिकेन।
के गर्नु?
कसैले बेचेन त आज?
अरूकोले चाहिँ अरूको चाहिँ अब उधारो जान्छ, मेरो त पैसै बिकेन।
उधारो जान्छ। बिकेन।
अनि लाजा मर्दा भएन।
पैसा नबिक्नु लाजै हो, लाजै हो पैसा नबिक्नु।
सिरेर।
बितेकोमा यो ठुलो दुःखको कुरा हो यो।
हो।
लाजै भएर पनि हिँडेको अब लाजै आज त।
तेरा बाउले खुट्टो माएछ, पर्सि एउटा खुट्टो तानिहाल्नु तैँले।
हस्, खुट्टा त म उडाइहाल्छु नि।
के धेरै बाठो भएर नउर्दा खान अत्तो नपत्तो। कता छ के के छ?
कम्ता बोल्दैन गाँठा।
म फेरि तानेर हिँडिहाल्ने।
पैसै नबिक्दाखेरि त नि।
हो, तर भोलि केटा बिहानै जानुपर्छ कानेर।
बनाउन के बनाउनु, के पातलो
सन्तोषेको माको जानुपर्छ।
लाउनै नमिल्ने खालको बनाउनु भयो अनि
सन्तोषेको जान ल्याइदिन्छ, ल्याउ बुहारी भन्यो, टुप्पा भन्छ हुन्छ, खा खा एउटा
पालै भएछ।
मलाई चाहिँ पातलो बनाऊ भनेर करायो उसले चाहिँ फेरि।
6 तारिकमा गएँ, भाउजू दिक्लो जानु माइत जानुभएको छ।
पत्यो होइन?
अब होइन, माइत जानुभएको छ माथि। अब अरुण कटेजमा गएँ, अब फुनाकै भन ऊ भयो।
रक्सी नै रहन्छ।
अनि अब
मर्नु भयो
मर्नु भयो अनि
गन्धैले माथि हाल्यो जाँटा।
अनि
होला होइन, हो पोरपारा रे क्या धरेम्पा थुप्पा सेराङमा झर्दा अरे अरे सुँगुरको गुले माथ्यो अरे कतिले।
अनि
को धरेम्पा हानेको चाहिँ?
माथि अर्जुन नेपालको भाउ
हो, नबिनेहरूको
के भएर उसले सोह्र उसले मातेको?
एक कप यसो खायो कि त माथि हाल्ने अरे। तल्लो गाउँ गएर न्यु खोजिहाल्ने, सुँग्ने साथ लाग्ने, रक्सी नखाइ नसक्ने। न्यार गाउँ गयो भने धोती लाएर हिँड्ने, धोती खुसी जाने, जहाँ पनि कुमाल गाउँतिर धोती खुसिहाल्ने। छ्यापै साइलाएर ऊ जानु अरे डुप्पाको बाउ। कुमाल गाउँमा कहाँ रक्सी खाएर आउने, एकमा धरेम पाला अरे, रक्सी सुँग्ने साथ लाग्थ्यो अरे। अनि धोती खौक्लो त्यही त, अनि इजा उसको हात्तीबाट कोन्दा नि फेरि माथिल्लो राई पो थियो त तालुकदार। ए दाजै, तिमीलाई धोती खोक्ले भन्दा रहेछन्, मलाई जयसिंहको पै भन्दा रहेछन्। के अरे साइला, अब गयो सेरा गाउँमा भैँचालो भन्थ्यो अरे। अब यही त भैँचालो भयो अब। अनि रक्सीका भैँचालो अब गयो भन्थ्यो अरे। रक्सीले छोड्यो भैँचालो न सैँचालो।
अब चल्छ सेरामा भैँचालो कसले भने अरे? उकासिने बित्तिकै बुढा तातिहाल्थ्यो अरे त।
म पनि होइन, धेरै
बिचरा चलाइदिइहाल्ने।
भने
अनि जानु।
कसले?
जाँड पनि अब मामाले धन्दा बनाउनुपर्छ।
अब सेरामा चलो
बोक्नु
डिस्टर्ब पनि गर्नुहुन्न।
ठिकै हो।
अब सेरामा
जाँड खान्छ छानिदिन्छु है केटा, जाँड खान्छ छानिदिन्छु।
ल्याउन छिटो मलाई।
तँलाई के को हतार?
यहाँ भात काट्दा आम्बोको रक्सी खानुपर्छ अरे केटा, मैले बनाएको भात। पात गरी नाटो राँको मासु ल्याउने हो, बेलुका यतिखेर चाहिँ खाने त पाउँछ र बसेर।
बुढाले ठोक्ने हो अब।
दिउँसो त फेरि माते भनिहाल्छन्। साइले सुतिछन्, सुतेर स्वाट्टै हो रातभरि खाने तर
अर्को ऊ चाहिँ भने अर्को छ होइन मामा? अर्को चिया। उसले साइले खान्छ त।
अलिक बेच्दैन त पैसामा कान्छी फिटी फिटी साइले खान्छ त अरे।
अनि घरमै किन्नु नि त आज।
कुन साइले नै पैसा दियो भने दिइहाल्थ्यो त रक्सी।
एक महिनाले कि म हिँड्ने किने हिँड्नु भनेर त भाउजू अतालिहाल्थ्यो नि। घरको घिउ ढल्यो भागमा साइला यता देऊ।
कुखुरा काटेको खा कि खा बनाएको गाँठे मुछ्यो र यो दुई गाँस खायो त्यतिकै छोडिदिएर हिँड्यो।
हिँड्यो।
त्यसो गर्छ।
कसै कसै बानी त्यस्तै हो।
अहिले उसले मात्यो भने केही खानु त खाँदैन।
रामकुमार बुढाको बाउ चाहिँ होइन बाउ, जहाँ लापाइले पनि कुदिहाल्ने नि त खुकुरेर खोडा किन्ने अरे मजाले।
खुकुरीले रङ ओ सरसर काट्न पर्ने दारी अलिकति दला दला खाले बिले भन्छ।
फलाना ठाउँमा लाप्पा चल्यो भने यतिकोले कुदिहाल्नु पर्ने अरे। बुढालाई सोधेको थिएँ, खोडा खोडा फलाना ठाउँमा भनेपछि ए लाटा लोरो र लिएर।
बिले
आन्टीहरू आउनु भएको आउँथ्यो नि, तातो खानु पऱ्यो सबै त्यसको झोलै चढेपछि मिठो हुँदैन।
आन्टी आउनु है ढिलो।
खबर गर्नु। यो चाहिँ मोमो हो कि यो त दिक्रोको मोमो त सम्झिरहेको थियो, ल्याइदिरहेको थियो।
गाँस पनि पुग्दैन साथी।
यो चाहिँ हो मोमो बाजे।
यो त खान स्वाद आउँछ त।
120 रुपियाँ।
यी त्यत्रो जाँडो त के खान्छ र त, 100 रुपियाँ लिँदो होला जाँडो, 4-5 नि।
मोमो मिठो छ।
110। 100मा दिए त हुन्थ्यो नि।
हाम्रो त बुहारीहरूले बुहारी एक एक किलोको के मोमो बनाउँछ भन्थ्यो, रोटी।
म पनि त्यत्रै भएन काका।
त्यसो त खानुपर्छ खाने, म त बेच्ने मोमो त घाटा भइहाल्छ यो त।
घरमा त्यहाँ झरेको हामीले रोटी पोलेको। मैले पनि नजान्ने,
यो त्यत्रो बनाउने व्यापारीले यत्रो मोमो बनाउन सक्छ? कति महँगो छ अहिले रासनहरू।
त्यो ठिक नजाने रोटी हालेछ डाबरले।
कहाँ?
र त डाबर।
माथि तिम्रो घरमा।
माथि हौ मूल घरमा।
कान्छीले छिटो बनाएको छ।
अनि त्यहाँखेरि ओछ्यानमा झऱ्यो। यसो हाम्रो रोटी हेऱ्यो, हाम्रो चाहिँ रोटी गोटाले बेच्दा घाटा हुन्छ, किलोले चाहिँ ठिक हुन्छ भनेर सानो हँसाएको हामीलाई।
किलोले बेच्नुपर्छ हाम्रो बुहारीको रोटी भनेर।
हाम्रो बुहारीको रोटी किलोबाट चाहिँ ठिकै होला, एउटा गोटाले चाहिँ घाटा हुन्छ भनेर हामीले थोरै हँसाएको।
कुरा चाहिँ म थाहै थिएन त।
गोरालाई बाजु याद छ त?
छ नि, किन छैन?
अलिअलि
भर्खर त मरेको।
नाच्नु गाउनु, सिधी ल्याउनु।
13-14 वर्ष त भयो होला नि।
सिधी ल्याउनु, सिधीमा बिचमा बोल्नु राम्रो थियो नि।
ठुलै भइसक्यो। पारी म त घाँस पो झार्दैछु त। माइली बज्यू र म काजी बज्यू र म कि को घाँस काट्दैछु।
आन्टी अचार।
अलिकति लाउ त।
काका अचार। एकछिन रेस्ट गरौँ।
प्रेसरवाला खर्च लिएर खानु हुँदैन क्या। भाउजूले जाँड मिसाएर ल्याउन खानु पर्यो।
छैन तिनीहरू।
खाना तिम्रो के काम छ त?
हो त, त्यो काम बाँकी छ। बाध्य बाध्य गरेर गयो।
जाँड छान्नु भनेको त यिनीहरू त मरेको।
साइला रेलसम्म पर्खेर गयो।
कहाँ खान्छ?
ऊ त पिरो हो त, खोर्सानी।
पानी खानुपर्छ नि।
त्यो खोर्सानी सब टिम पर्छ सबै।
खोर्सानी बिरो हो त।
बताए बताए।
साइला पैसा लिएर हिँडेको राजा रक्सी किन्नु कसैले दिएन अरे, लाजै भयो भने।
कटेकमा पनि फोन पुगिगयो अरे, दिएन अरे।
छ बोकिरहेको छ।
त्यस्तो चाहिँ होइन क्या, अलिक मेन्टी पैसा जानुपर्छ कमसेकम, होइन।
मैले पैसा बोकेको थिएँ, रक्सी पाइनँ, लाजै भयो।
पाएन र त त्यसको लागि
म त दिनु
मलाई त दिँदैन।
दिनुभयो मातेर जुर।
मलाई सबले रक्सी पनि दिँदैन।
सबै दिन्छ मनेको।
मैले पनि दिँदैन, म छोरीले पनि दिँदैन। अनि
उसले सालै रक्सी कसैले दिँदैन।
हामीले नदिनु भन्ने पनि धिक्कार क्या, कहाँ भए पनि खोजेर खाइहाल्छ।
अलि अप्ठ्यारोमा जाओस् न खोज्दै, समय बित्छ नि त उसको।
मैले अझ नि एकपल्ट पछारेको नि त।
तल भात दिएको त नि। छैन छैन, बिहान त बिहानको भात।
के को रुखमा चढ्दा?
त्यो त घाँस काट्दा होला हौ।
तल मोमो दिँदै होइन।
म नमर्ने नि त्यो बडारको।
तल मोमो
त बडा टुप्पी देख्यौ?
ए यो यहाँ एउटा ठुलो बडा।
सानो थियो त बडा।
होइन, तल तल ढुङ्गामा पछारेको चाहिँ।
होइन, म रुख न मर्ने नि तलतिर त्यो बचाउँछ।
रुखै रुख उफ्रिनु झरेको त त टुप्पी।
ओ बाँदर त रुख रुखै माथि कुद्दै
तल आन्टीहरूको गोठमा छानामा थियो झ्याप्पै।
मेरो भैँसी त्यहाँ म दुहुँदैछु, गाम्राङ
यत्रो
त्यो त म पनि थाहा पाउँछु
झऱ्यो।
रुख रुखै।
छक्कै परेर
जुत्ता लाएर हाम्रो
गम्रा गम्रा त्यो रुख रुखै टेक्दै झरेर पनि अरे पल्लो ढुङ्गामा टेकेर उछिटेर
ऊ माथि ईश्वरले बचाएको।
तल झरेको।
ईश्वरले बचाएको अरे।
ऊ माथि गरामा।
रुखमा हाम्रो जुत्ता लाएर पस्दैन।
म अब भैँसी थियो माथिल्लो घर थियो, ऊ पार लाग्दै थिएँ। हेर त यसो पार लगाइसकेर यसो हेर्छु त गाट्टै माथिल्लो आँखा ऊ अखटाबाट त तल्लो अखटा, तल्लोबाट त तल ढुङ्गामा, ढुङ्गाबाट त गाम्रा गर्नु तल।
निखिल उफ्रेको उडे जस्तो उडेछ।
निखिलले सक्छ नि त्यो हल्का स्टाइल।
ईश्वरले बचाएको त्यो पट मेरो नेर यत्रो बडा।
बडा टुप्पीदेखि सानो हुन्छ बडा।
उयो त्यो त ठुलो थियो नि त उहाँ बडाहरू त ढुङ्गा उतापट्टिको।
मोमो सिद्धियो बाउ।
छ एकछिन बस्नु।
एकछिन वेट।
एकछिन पर्दैन।
वेट फर 5 मिनट्स काका।
आज दुईटा चाहिँ हाल्छु।
ओके।
त्यस राम्रो आएको दिन।
Okay, you have to sit.
ठिकै छ।
आज हान्छु, आज भोलि चाहिँ 4 प्लेट हालिदिनु पऱ्यो भनेको, अस्ति त एक प्लेट त खाने सम्झाएको।
अब त भोलि खान सक्नुहुन्न तपाईँ।
हो।
अब आजै खानुभयो, भोलि के खान सक्नुहुन्छ?
खाँदिनँ भोलि भोलि।
भोलि पैसा बचाएर ल्याउनु, यहीँ खाऊ है काका।
मैले भोलि के गर्नु, सम्झीले भात खानिदियो, सुमन त घुमाइहाल्छ, म त के त रक्सी त सम्झिने अलिक।
उद्धार झारिहाल्नु।
भनिदिन्छु।
28 वर्ष पेन्सन खाएको, मैले कति खानु त जाँड अब? ल्याउन भाउजू जाँड क्या हो?
कहाँबाट ल्याउनु?
त्यो घ्याम्पामा छैन त, दसैँको माल पो छ त नि।
तिमीहरूलाई जाँड जाँड मोमो मोमो यहाँ सबै घोस्याउनु भन्ने के गर्छ?
कसले बोलाउनु लाग्छ त? मलाई त बोलाएकै थिएन, म त थाहै थिएन त नि।
यो कुरा म सुतिरहेको थिएँ होइन,
म त सुतेको थिएन, रक्सी नबसेर प्रतीक्षा गर्ने।
सुतिरहेको थिएँ प्रकृतिको प्रतीक्षामा।
किन बोलायो?
मलाई थाहै थिएन त नि।
दाबियो मोमो कान्छीले नि अगाइन होला।
चिल्लै थाल त।
ल, 3 भाँडा मोमो चाहिँ चिरिप।
छ मलाई तिन त सुरुमै छ भन्न छ।
ए 6 भाँडा।
बुढोले पनि खाने हो भने चाहिँ।
यस्तरी खाइने रहेछ। अनि बजारमा किनेर के साध्य हुन्छ?
चिरिपे भयो। के साध्य हुँदो रहेछ र?
माथि इतिरी इतिरी हुन्छ।
आन्टी पुगेको
पुगेकोमा
नाथे पान डल्ला खाएर आएको, केही भएन।
छैन यहाँ। बाबा खानु नि, आमा खानुहुन्छ होला कि?
यहाँ आइयो, अगाउन्जेल खानु पाइयो।
यसो
आज प्लान सक्सेस भयो।
मान्छेहरू मामा खाँदा खाँदै सुतिजान्छ नि।
माइला दादा, माइला देखा गयो निदा जान्छ बरा। एउटा माइला दा भन्ने केटा छ क्या बरा, टिकटकमा भाइरल छ।
टिकटकमा ऊ छ।
मोमो मात्रै मन पराउँछ,
माइला दा मोमो खाने भन्छ, खाने भन्छ नि, पुरै
मोमो दिइहाल्छ,
निदाउँछ फेरि क्वाप्पै खान्छ, फेरि निदाको निदाके बरा।
मोमो दिने चाहिँ सुतिहाल्छ,
त्यो कोही नाटो राख न भोलि।
मलाई
मोमो दिने सुतिहाल्छ।
अन्त यो मोमो,
बन्द।
यो मोमो खासै मिठो नहुने रहेछ, खासै खाने ऊ होइन रहेछ यो मोमो।
ए खुस्यो, ए खुसी, अबदेखि मासु नले म खान्न बद्दी
धेर खाएपछि होइन, धेर खाएपछि मोमो खाने होइन, नकाउँछ।
खाने होइन रहेछ यो।
अर्ने ठुला पाले के पहिले मासु खाने खाने मलाक्क भन्नु नि त। ए ठुलो खुसी खुसी हौ, अबदेखि मासु नले म बद्दी बद्दी म खान्न
त्यस्तै त्यो मोमो खाने होइन है।
बद्दी है। अब
लु म त लागेँ है।
जा ढाडी गइस।
म त अब हिँडेँ त,
बुढाले निर्देशन दिइहाल्छ जस्तो लाग्छ मलाई।
म त ढाडी नै अनि हिँडी पो हाल्ने त। मोमो चाहिँ खाएर आइयो होइन, सक्सेस भयो मोमो खानु। हो यस्तै हो। अब भने म कटेजतिर फर्किँदैछु। सो ठिकै छ, अब आजको भिडियो चाहिँ यस्तै भयो गाइज होइन। सो हेर्दै गर्नु होला, लाइक सेयर सब्सक्राइब कमेन्ट गरेर सपोर्ट गर्दै गर्नु होला। म चाहिँ मोमो खाएर आएँ, उसले चाहिँ यहाँ टपरा बन्दैछ दसैँलाई मासु खाने धुना यस्तै छ हौ है।
चुरोट दिनु अरे अङ्कललाई,
ठिक छ?
चुरोट दिनु अरे क्या अङ्कललाई। ठिक छ, एकदम ठिक छ, फिट एन्ड फाइन।
ल ठिक छ, ल ठिक छ। अब भने चाहिँ हामी बाई बाई गर्छौँ।
अङ्कललाई चुरोट दिनु नि।